हालेलुया। फेरि पनि सर्वोच्च परमेश्वरलाई नै धन्यवाद होस् र ख्रीष्टको नाममा सारा संसारभरि रहनुभएका प्रभुका मण्डली परिवारलाई जय मसीह छ। अनि फेरि पनि म यहाँ भिडियो लाइभमा आइरहेको छु। यो चाहिँ स्याङ्जाको वालिङ, यो सहर म हिजो पनि देखाएको थिएँ, त्यति खासै राम्रो देखेको थिएन। यो वालिङ एकदम पिङ्क कलर सबै यहाँको चाहिँ नगरपालिका सरकारले नै भन्नुभएको छ अरे, यहाँ घर कसैले बनाउँदाखेरि अरू रङ गर्नु पाइँदैन, पिङ्क कलर मात्रै रङ लगाउनु पाइन्छ हो। अनि पिङ्क मात्रै सबैले यहाँ लगाइराख्नु भएको छ। यो सहर यहाँदेखि माथिसम्म छ सहर ऊ। अनि 6 वर्ष अगाडि हामी यहाँ आउँदाखेरि यहाँ चर्चहरू खासै थिएन, तर अहिले सहरभित्र नै खोइ तिनवटा कि कति चर्चहरू भनेको छ भन्ने सुनेको छु। र हामी भोलि जाने चर्च पनि यहाँनिर यहाँ पुलनेरी छ अरे। त्यहाँ आजभन्दा 2-3 वर्ष अगाडि चाहिँ एउटा फ्याक्ट्री थियो अरे, तर त्यो फ्याक्ट्रीमा चाहिँ अहिले मण्डली बनाउनु भएको छ अरे प्रभुले है। त्यही मण्डलीमा भोलि हामी सङ्गति गर्न जाने हो। र परमेश्वरलाई धन्यवाद होस्। यसरी कलहरू कारखानाहरू चाहिँ यसरी नै परमप्रभुले आफ्नो मण्डली आफ्नो आराधना गर्ने भवनहरू बनाउनु भएको होस्। र यहाँ हस्पिटलमा यो के भन्छ हेल्पर्सहरू चाहिँ छ अरे यहाँ 2-3वटा, तर ठुलो हस्पिटल चाहिँ छैन। यहाँ जो कोही मान्छे बिमारी पर्यो भने एकदमै पोखरा पुग्नुपर्ने हुन्छ। यहाँ पोखरा पुग्नु झन्डै 2.5-3 घन्टा नै लाग्छ होइन। धेरै गाह्रो बिमारीहरूलाई त 3 घन्टाको यात्रा भनेको त एकदमै दूरै हुन्छ, गाह्रो नै हुन्छ। तर पनि हाम्रो प्रार्थना छ, यो यति ठुलो सहर छ, यो सहरमा चाहिँ एउटा हस्पिटल, राम्रो हस्पिटल, ठुलो हस्पिटल नै परमप्रभुले खडा गर्नुभएको होस्। जसले जुन पार्टीले यहाँ अहिले जितेर ल्याउनु भएको छ, स्वर्गबाट प्रभुले विजय गराउनु भएको छ, जुनै पार्टी होस् होइन, तर हृदय असल होस् अनि जनताको सेवा गर्ने, जे कुराको आवश्यक छ आफ्नो जनताहरूलाई आफ्नो गाउँमा, ठाउँमा अथवा देशमा अथवा राष्ट्रमा अथवा एरियामा होइन, त्यो कुरा चाहिँ पुरा गर्नको लागि उहाँले जिलो ध्यानले सेवा गर्नुभएको होस् होइन। उहाँहरू चाहिँ सेवकहरू हो होइन, उहाँहरू मालिक होइन, उहाँहरू सेवकहरू होइन। जसले जनताको सेवा गर्छ ऊ चाहिँ मालिक होइन है, सेवा हो होइन, मलाई लाग्छ। किनकि येशूले पनि भन्नुभएको छ, तिमीहरू चाहिँ चेलाहरू चाहिँ के हो, सेवक हौ, सेविका हौ होइन भन्नुभएको छ। र कसै ऊ ठुलो बन्न चाहन्छ ऊ सानो हुनुपर्छ होइन, अनि सानो काम गर्नुपर्छ भने ठुलो हुन्छ भन्छ नि बाइबलले पनि है। त्यसले गर्दाखेरि जुनै पार्टीले ल्याउनु भए तापनि राज्य उहाँले चाहिँ एकदमै यहाँ विकास गर्नको लागि पवित्र आत्माले सहायता गर्नुभएको होस् है। हाम्रो प्रार्थना छ सारा संसारबाट जतिले यो भिडियो हेर्नुहुन्छ, सुन्नुहुन्छ अनि लाइक गरिदिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ, अनि हरेकलाई एकदमै आशिषमय हुन सकेको होस्। आमेन। यही नै भन्न चाहन्छु। र यहाँ चाहिँ एकदम ठुलो एउटा हस्पिटल बन्न सकोस्, यहाँको रोगी बिरामीहरू पोखरा पुग्न नपरोस् होइन। पोखरा पुग्ने गाडी भाडा अनि प्लेन टिकटहरूले त बरु यहीँ नै इलाज हुन्छ नि त हो कि होइन। किनकि गाडी भाडा पनि त महँगो छ अहिले, सबैको भाउ बढेको कारणले गर्दा फेरि बाटो एकदमै अप्ठ्यारो छ। अस्ति यहीँ नै बिचरा यही पहाडबाट झर्दाखेरि 14 जनाको एकैचोटि मृत्यु भयो होइन। अनि त्यस्तो नहोस् हाम्रो प्रार्थना छ है। हामी ऊ माथिल्लो गाउँमा सुसमाचार सुनाउन जानुपर्ने छ। हामी शनिबार भोलि यो गाउँमा, यो सहरमा सङ्गति छ। अनि यो सहरमा हामी सङ्गति सकेपछि ऊ माथिल्लो सहरमा फेरि हामी त्यो डाँडा टापुको मुनि फेरि हामी सुसमाचार सुनाउन त्यहाँ जानु छ। मायाको माइती गाउँहरू, त्यहाँ को को आफन्तहरू थुप्रै हुनुहुन्छ त्यो गाउँमा, त्यहाँ फेरि हामी जानेछौँ सुसमाचार प्रचारको लागि, प्रार्थनाको लागि। त्यहाँ चाहिँ याकुबले जहाँ जहाँ पाइला टेके त्यहाँ चाहिँ एकदमै परमेश्वर उपस्थिति भएको कुराहरू हामीले थाहा गरिन्छ बाइबलमा होइन। त्यसरी नै हुन सकेको हो सबैको प्रार्थना कारणले गर्दा, प्रभुको अनुग्रहले गर्दा जहाँ जहाँ पाइला टेकाउनुहुन्छ त्यही नै परमेश्वरको महिमा होस्। आमेन। र सहरलाई चाहिँ एकदमै परमेश्वरले आशिष दिनुभएको होस् है। सहरमा चाहिँ एकदमै शक्तिशाली काम हुन सकेको होस्, यहाँको आत्मा कोही पनि नाश नहोस् होइन, असल तरिकाले विकास हुन सकोस्। यहाँ पानीको आवश्यक छ, पानी जुटेको होस्, बाटोको आवश्यक छ, बाटो जुटेको होस् होइन, बत्तीको आवश्यक छ, बत्ती जुटेको होस्, हस्पिटलको आवश्यक छ, हस्पिटल जुटोस्, अनि स्कुलको आवश्यक छ, स्कुल नै जुटेको होस् होइन। जे कुरा आवश्यक छ त्यो कुरा पुरा गर्नुभएको छ। आमेन। यो चाहिँ एकदम गाउँ, यो कोदो बारी, कोदोको बिउ हो यो, माया बहिनीको उहाँको माइतीघरको बारी, यो कोदोको बिउ भर्खर दल हाल्नु भएको छ। कति चाहिँ हरियाली भएको छ, ऊ पर चाहिँ ऊ रोप्ने बेला हुन आँटेको छ, चाहिँ भर्खर छैन, अगाउटे पछाउटे बिउ राखिन्छ हामी गाउँमा पहाडमा चाहिँ। अब असार साउनतिर रोपाइ हुन्छ। यो हाम्रो बाटो आउने बाटो, यो गोरेटो बाटो तलबाट हामी आएको। यो मकै यसरी दोहोऱ्याउने मकै गरिन्छ यसरी। अनि यो मकै खन्ने खेतालाहरू हामी आएको बेलुका त्यसो भोलि यहाँ खन्ने मकै खेतालाहरूले यहाँ मकै खनेर सबै यो घुरेन सबै सकियो। आज मैजारो भएको छ। 2 दिन उहाँले खेताला मान्छे ल्याएर खन्नुभयो, बुहारी भाइहरू। माया र हामी चाहिँ खाना पकायौँ घरमा, आगो फुकी फुकी हो। परमेश्वरलाई धेरै धन्यवाद। त्यो पनि एउटा सेवा गर्नु पाउँदाखेरि धेरै खुसी लागेर आएको छ। अब यो मकै एकदमै राम्रोसँग फल्न सकेको होस् होइन, प्रभुको महिमाको लागि, मानिसलाई भलाइको लागि नै यी रुखपातहरू यसरी घाँसहरू काट्नुपर्छ। भैँसी पनि दुहुना छ। अनि बिहान खिर पनि पकाएर खाएको, म माछा मासु खाँदिनँ। 3 किलोको कुखुरा ढालेको हो। यी आज मैजारो भयो नि त मकै खन्नु, मैजारो मकै भएको कारणले गर्दाखेरि हामी पहाडमा चाहिँ के काम गर्दाखेरि के काम सक्यो भने मैजारो भन्छ नि त गाउँलेको भनाइ। आया हो, प्रभु धन्यवाद छ। अनि गाउँलेको भनाइको अनुसारले गर्दा आज मकै खन्नु सकेको कारणले गर्दाखेरि पुर्नुपर्छ, खन्ने होइन पुरेको, यसरी पुर्दै पुर्दै लाने हो, जरालाई पुर्दै पुर्दै लाने, अनि मल पनि लगाउने, त्यसरी गर्नुपर्छ। यसरी गरेको मैले पनि 22-23 वर्ष उमेरसम्म यस्तै ठाउँमा हुर्केको, यस्तै ठाउँमा दुःख गरेको है। अहिले प्रभुले खुब सहरिया बनाउनु भएको छ। आयो, अहिले प्रभुले सुख शान्तिको जीवन दिनुभएको छ। गाउँमा भन्नुहुन्थ्यो कि ठुलो मान्छेहरूले, बच्चा धेरै दुःख गर्नुपर्छ, धेरै कष्ट गर्नुपर्छ, अनि धेरै दुःख र कष्ट गर्यो भने पछि गएर सुख पाइन्छ भन्नुहुन्थ्यो क्या गाउँमा। ए माया बहिनीको माइती घर यहाँ माथि हो, माइती घर यो हो। यहाँ मौरीको डुर, तर मौरी चाहिँ छैन रहेछ है। प्रभुलाई धन्यवाद। ए कोही मकै भर्खर हुँदैछ मसिनो, अगाडि पछाडि गएर छर्नु हुँदो रहेछ कि, छरिन्छ त्यसरी नै काम गरिन्छ, काम गर्नको लागि सजिलोको लागि। अब मकै पाएपछि यहाँ कोदो रोपिन्छ फेरि। यो चाहिँ अर्कै मान्छेको मकै बारी खनेकै छैन। यहाँ खोर्सानीहरू, तिते करेलाहरू, यहाँ पारी डाँडाकाँडा सबै प्रभुको महिमाको लागि। बाहुन डाँडा भन्छ ऊ माथि डाँडा टापु, त्यो टापुमा पुगेर हामी पर आराधना गरेको थियौँ। छाया बहिनीले हामी ऊ माथि डाँडामा, तर त्यहाँ हामी यसपालि पुग्यौँ हामी अर्कै डाँडातिर गएर प्रार्थना गऱ्यौँ है। परमेश्वरलाई धन्यवाद होस् र यो ठाउँलाई हामी धेरै प्रार्थना गर्नेछौँ, धेरै आशिषमय जीवन। हामी आउँदाखेरि यहाँ चर्चहरू कति थिएन, चर्चहरू दुई तिनवटा चारवटा यहाँ बनेको छ अरे सहरमा होइन। अनि धेरै मान्छेले विश्वास पनि गर्नुभएको कुराहरू पाइन्छ, अनि प्रभुमा विश्वास गर्नुभएको व्यक्तिहरू पनि पाइन्छ। परमेश्वरलाई धन्यवाद है। जे गर्नुहुन्छ प्रभु भलाइ नै गर्नुहुन्छ, जहाँ लानुहुन्छ उहाँको महिमाको लागि लानुहुन्छ। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। जति पनि अहिले जतिले हामीलाई प्रार्थना गरिदिइराख्नु भएको छ, धेरै धन्यवाद। म कति आज सेवामा रहन पाएको छुइनँ, लाइभ सेवामा होइन, क्षमा गर्नुभएको होस्, किनकि गाउँमा सहरमा भएको कारणले गर्दाखेरि यसै नै परमेश्वरको महिमा भइरहेको छ। आमेन। हस् त हामी भोलि उतै गाउँमा गएर हामी सङ्गति गर्नु चाहिँ 11 बजी सङ्गति सुरु हुन्छ अरे। हामी यहाँबाट 7-8 बजी नै झर्छौँ होला ओह्रालो, अनि उकालो निस्किनुपर्छ। परमेश्वरलाई धन्यवाद होस्। अनि सदा सदा यसरी नै परमेश्वरलाई महिमा गर्न सकौँ। आमेन। सधैँ हामी आज्ञाकारी भएर उहाँलाई नै हामी आदर भक्ति दिन सकौँ। आमेन। हस् त फेरि पनि सम्पूर्ण परिवार मण्डलीलाई जय मसीह, जय मसीह। यो चाहिँ स्याङ्जाको वालिङको गाउँ है, गाउँ एकदम पहाडमाथि गाउँ पहाड हो। आमेन।